आजको हाम्रो लन्चमा चाहिँ यो रे, अनि भात यो अनि आलु रे। हेलो नमस्ते, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आजको मेरो भ्लग रहेको छ मेरो दैनिक कार्यहरु के के गर्छु भनेर हजुरहरूको माझमा देखाउन गइरहेकी छु। सो सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला। अनि मेरो बिहान उठ्ने टाइम चाहिँ 8:30 बजे 9 बजे हुन्छ। कहिलेकाहीँ अल्छी लाग्दाखेरि 9 बजे पनि उठिन्छ है, कहिलेकाहीँ चाहिँ अब आजको दिनमा चाहिँ 8:30 बजे उठेको छु। सो बाहिरको मौसम चाहिँ अलिकति चिसै थियो अनि मैले बेड कभरहरू मिलाएर अनि म ज्याकेट स्याकेट लगाएर अनि हलरुमतिर छिरेँ। हजुरआमा बस्ने ठाउँ चाहिँ यही नै हो। हजुरआमा बस्ने ठाउँमा चाहिँ म सफा गर्न आएको। सोफामा टनाकटुनुक पारेर सफा गरिदिइहालेँ मैले है। मेरो हजुरआमा चाहिँ मजा सुतिरहनु भएको छ अहिले चाहिँ, किनकि अब साँझ पनि ढिला नै सुत्ने हुन्छ। अनि मेरो हजुरआमा चाहिँ साँझ सुत्ने बेला 12:30 1 त बजिहाल्छ। म चाहिँ अलिकति छिटो सुत्छु हजुरआमाभन्दा। अनि हजुरआमालाई फेरि निद्रै लाउँदैन रे कि, रातभरि निद्रै लाउँदैन रे। अनि जब बिहानी पोखो हुन थाल्छ तब निद्रा लाग्ने रहेछ हजुरआमालाई चाहिँ। अनि अलि ढिलासम्म सुत्नुहुन्छ। त्यस्तै 11 11:30तिर उठ्नुहुन्छ अनि ब्रेकफास्ट खानुहुन्छ मेरो हजुरआमाले। अनि ब्रेकफास्ट खाइसकेपछि चाहिँ आधा घन्टा जति रेस्ट गर्नुहुन्छ अनि सावर लिएर। अनि हाम्रो चाहिँ लन्च टाइम भनेको 2 बजे नै हुन्छ, कहिले 2:30 हुन्छ, कहिले 2 बजे, त्यस्तै नै हुन्छ। छिटो खाँदैन यहाँको मान्छेहरूले है। अनि मेरो हजुरआमा नहुँदा नै मैले यो कामहरू सबै गरेर भ्याउनुपर्छ क्या, किनकि अब हजुरआमा उठिसकेपछि त अब ब्रेकफास्ट दिनुपर्छ, यताउता अलि धेरै काम हुन्छ, रुम सफा गरिदिनुपर्छ। अनि अलि धेरै काम भएको कारणले चाहिँ यो हजुरआमा निदाएको बेला चाहिँ मैले यो कामहरू सबै भ्याउनुपर्छ। यहाँको फ्लोरहरूमा चाहिँ पोछा लाउनु मिल्दैन रे धेरै, किनकि काठले बनेको हुन्छ, धेरै पोछा लगायो भने चाहिँ कुहिन्छ अरे क्या। अनि धेरै जसो झाडु मात्र लाउने अनि कहिलेकाहीँ भ्याकुम लगाइदिने, त्यही नै हो। पोछा चाहिँ कहिलेकाहीँ महिनाको एक दुईचोटि, दुई तिनचोटि त्यस्तै लाउने हुन्छ। यो चाहिँ एकदमै आनन्दको काम छ, पोछै लाउनु नपर्ने है, झाडु मात्र लाउँदा पनि हुन्छ। तर यहाँको घरमा चाहिँ कहाँबाट आउँछ आउँछ धुलोहरू धेरै आउँछ क्या, मसिनो खालको धुलोहरू आँखाले देखिँदैन हो, यसरी हातले छाम्यो भने फेरि हातमा फोहोर धुलो आइहाल्छ। अनि हरेक टेबलहरूमा फोटो राखिदिएको छ, हरेक टेबलमा। आमामा, अनि धुलो पुछ्दा पुछ्दा वाक्क लाग्छ हौ मलाई त यो धुलो त। यो सबै दिदीबहिनीको प्रब्लम हो कि मेरो मात्रै हो? यो हेर्दाखेरि चाहिँ देखिँदैन कि, अनि फेरि हातले छाम्यो भने फेरि धुलो आइहाल्छ। अनि अहिले सफा गरेँ, एकछिनपछि फेरि यसो छाम्यो भने फेरि धुलो आइहाल्छ। जति सफा गरे पनि यो धुलो त आइहाल्ने क्या, कहाँदेखि आउँछ आउँछ, म त अचम्म पर्छ यो धुलो चाहिँ। हजुरआमाको उमेर भन्नुपर्दा 102 वर्ष भइसक्यो, तर पनि मेरो हजुरआमालाई चाहिँ आफ्नो कामहरू आफै गर्न एकदमै मनपर्छ, मलाई चाहिँ गर्नु दिनु हुँदैन। अनि आफ्नो छोरीहरूले पनि त्यही भन्छ, अब आफ्नो आमाको काम चाहिँ आफैलाई गर्न दे, तैँले नगर्दे भन्छ। सो मैले त्यतिकै छोडिदिइराख्छु आमालाई चाहिँ, अब आफ्नो कामहरू आफै गर्नुहुन्छ। अनि उहाँले नसकेको काम मात्र मैले हेल्प गर्ने हो। अनि उहाँलाई चाहिँ फुलहरू सजाउन एकदमै मनपर्छ, टेबलहरूमा सजाएर राख्नु, फोटोहरू टेबलमा सजाएर राख्नु, योहरू चाहिँ एकदमै मनपर्ने भएको कारणले चाहिँ उहाँले चाहिँ हरेक टेबलमा फुलहरू राखिदिनुहुन्छ। अनि पहिले आफू टिचर भएको कारणले चाहिँ अब धेरै किताबहरू छ मेरो, म काम गर्ने घरमा चाहिँ है, किताबहरू धेरै छ। अनि मैले सबै सफा गरेर भ्याएँ। अनि मैले यतातिर गमलामा पानी हाल्न आएको, फुलहरू यस्तो छ, लालुपाते फुल हेर्नु न कति मजाले सानोमै यति मजाले फुलेको छ। नेपालमा भनेको सुनेको थियो क्या बुढापाकाहरूले, जस्तो घरमा उस्तै नै बुहारी आउँछ भनेको चाहिँ सुनेको थिएँ, त्यस्तै नै भइदियो मलाई पनि है। मेरो घरपेटीहरूलाई जे मनपर्छ मलाई पनि त्यही नै मनपर्ने, यस्तो गमलाहरूमा फुल लगाउने, अनि मलाई जे मनपर्छ उहाँलाई पनि त्यही मनपर्छ। सो खुसी लाग्छ कहिलेकाहीँ होइन। अनि आजको बाहिरको मौसम चाहिँ एकदमै सफा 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 थियो, घाम एकदम मजाले लागेको थियो। अनि प्लेन उतातिर जाँदै हुनुहुन्छ, नेपालतिर जाँदै हुनुहुन्छ कि कतातिर जाँदै हुनुहुन्छ, सेकेन्ड सेकेन्डमा उडिराख्नुहुन्छ प्लेनहरू चाहिँ। मेरो घरको नजिकै छ एयरपोर्ट चाहिँ।
अनि यो प्लेन देख्दाखेरि चाहिँ एकदमै मन आत्तिन्छ हो नेपालतिर जाने। अब म पनि जान पाए हुन्थ्यो, कहिले होला नेपाल जान पाउने, त्यसो एकदमै आउँछ दिमागमा। अब आएर पनि के गर्नु, अब विदेश नआउनु थियो, आइहाल्यो। आएपछि केही वर्ष त अब दुःख कष्ट त गर्नै पर्यो होइन, सबैजनाले स्ट्रगल गर्नै पर्यो। स्ट्रगल गरेपछि भोलिका दिनमा हाम्रो पनि अब सुखका दिनहरू आउलान् भन्ने होप हो। अनि मैले चाहिँ यतातिर भाँडा साँझ नै मेसिनमा राखिदिएको थियो कि, अनि भाँडाहरू मजाले चाँचिरहेको। अनि हातले चाहिँ मिच्नु पर्दैन, यही एकदम मजाको काम छ। हातले मिच्यो भने कहिले फुट्ने पो हो कि के पो हुने हो कि भन्ने डर हुन्छ। मेरो दैनिक कार्यहरू चाहिँ यस्तै नै हुन्छ है, सरसफाइ गऱ्यो, भाँडा मिलायो, यताउता त्यही नै हुन्छ। धेरै हेभी काम पनि छैन होइन, एकदमै अप्ठ्यारो काम पनि छैन, ठिकै लाग्छ मलाई चाहिँ यो काम। अनि मेरो हजुरआमा उठ्ने टाइम अझै नै भएको छैन, अझै कुर्दैछु मेरो हजुरआमालाई। अनि म यतातिर चमचहरू मिलाउँदैछु अहिले चाहिँ। अनि धेरैले भन्नुहुन्छ क्या, कति किचनमा मात्र नाचेको, कति किचनमा मात्र नाचेको, बाहिरतिर निस्किँदैन क्या हो भनेर भन्छ हो। मेरो हप्तामा छुट्टी चाहिँ 2 दिन हुन्छ, आइतबार सोमबार हुन्छ। अनि आइतबार सोमबार निस्किन्छु, मजाले निस्किन्छु, यताउता घुम्छु हो। तर किचनमा घरमा भएको बेला चाहिँ किचनमा धेरै काम हुने भएकोले म किचनमै 15 सेकेन्डको टिकटक गीतलाई निकालेर टाइम निकालेर नाचेको मात्रै हो। अनि बिहानीमा म चाहिँ धेरै जस्तो तातो पानी, कहिलेकाहीँ चाहिँ ग्रिन टी खाने बानी छ मेरो। अनि तपाईँहरूलाई खाने बानी छ कि छैन? यदि छैन भने बिहानमा मन तातो पानी पिउँदा एकदमै राम्रो हुन्छ, सबैजनाले पिउनु होला भन्न चाहन्छु होइन। म चाहिँ ग्रिन टी पिउँदै अनि हजुरआमालाई कफी बनाइदिएको। यो कफी चाहिँ दुधसँग मिसाएर खान्छ क्या यहाँको मान्छेहरूले। आम्मा के साह्रो तितो हुन्छ यो कफी त हौ। म त यो प्रेसर लो भएको मान्छेहरूले यो कफी खायो भने त एकै दिनमा ढल्छ पनि होला, म त खाँदैन पनि है। एकदमै तितो हुन्छ, स्ट्रङ हुन्छ, अनि निद्रा पनि लाग्दैन यस्तो एकदमै तितो खायो भने। अनि काम गर्दा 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 मेरो आमैले फोन गर्नुभयो। मेरो आमैले फोन गरेपछि चाहिँ म एकछिन बात मारेँ। अनि माया पिरतीका कुरा भयो, एकछिन मजाले कुरा गरेँ, 10-15 मिनट कुरा गरेँ। अनि म चाहिँ यतातिर काममा बिजी भएको कारणले फेरि लौ त नि मम्मी अहिले म राखिदिएको, यता काममा बिजी छु। आज चाहिँ हजुरआमाको नातिनी आउने भएको कारणले चाहिँ अलिकति धेरै खानाहरू पकाउनु पर्ने थियो, अलिकति धेरै नाना थरी के के पकाउनु लगाउँछ लगाउँछ है, घरि यस्तो बनाइदियो घरि उस्तो बनाइदियो के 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 भन्छ। अनि तन्न थियो कामहरू। अनि मम्मीलाई चाहिँ फोन राख्नु ल मम्मी, अहिले पछि म काम भ्याएर चाहिँ हजुरलाई फोन गर्छु भनेर चाहिँ फोन राख्न लगाएँ। अनि यो के भन्छ, यो यहाँको पोर्चुगिज नाम चाहिँ योलाई आलु फ्रेन्सेस भन्छ। हाम्रो नेपालमा त के हो, लसुन हो कि के हो, ठुलो खालको लसुन। नेपालमा त यत्रो लसुन पनि म त देखेको पनि थिएन। यहाँ चाहिँ आलु फ्रेन्सेस भन्ने रहेछ। यसलाई चाहिँ सुप बनाएर खान्छ। हाम्रो नेपालतिर तरकारी र भात खान्छ भने यहाँ फेरि तरकारीलाई यसरी पकाएर अनि मिक्सरले घोलेर सुप बनाएर खान्छ, दाल जस्तै जाउलो जस्तै, यो बिरामीहरूले खाने जस्तो बनाउँछ हौ। अनि यस्तै मन पराउँछ यिनीहरूले। हामी फेरि अब तरकारी फ्राई गरेर खान मन पराउँछौँ है। पहिला पहिला त यस्तो खान पनि कस्तो निरत्तै लाउँथ्यो, यस्तो यस्तो पनि कसरी खान्छ होला यिनीहरूले भन्ने हुन्थ्यो। आजभोलि त यिनीहरूकै खानामा अब मनपर्ने भएको कारणले यिनीहरूकै खाना सो एकदम मनपर्छ। अनि मलाई यो खै के को लिभर लिएर दियो, यो गाईको लिभर हो कि राँगाको लिभर, राँगाको त कहाँबाट लियो है यिनीहरूले। अनि के को लिभर हो लिएर त दियो, तर हुन्छ भने मैले कहिले पनि पकाएको थिएन यिनीहरूको यो पोर्चुगिजको स्टाइल है। अनि लौ त नि बनाइदिन्छु भनेर म पनि बनाउन सुरु त गरेँ, तर यो लिभरमा चाहिँ यो सेतो सेतो के हुन्छ हौ मलाई त थाहा पनि छैन, बनाएको पनि थिएन नेपालमा है। सेतो सेतो रेसाहरू हुँदो रहेछ। अनि यसलाई चाहिँ निकालेर फाल्नुपर्ने रहेछ क्या, थाहा पनि थिएन मलाई त। यो निकालेर फाल अनि अरू चाहिँ राख भनेको थियो। अनि पोर्चुगिज स्टाइलमा मलाई ल बनाउनु नआउने, नेपालीमा बनाइदिन्छु भनेको, अब त्यो यिनीहरूलाई मनपर्ने नपर्ने त्यो मलाई डरै भयो होइन, खाइदिने पो हो कि नखाइदिने पो हो कि भन्ने डर भयो। अनि जसो तसो लौ त नि बनाइदिन्छु भनेर गरेको त त्यो रेसा फाल्न त मलाई त हौ, मलाई त हम्मी हम्मी बनायो, एकदमै गाह्रो भयो मलाई यो रेसा फाल्न चाहिँ। यो तरकारी खानालाई चाहिँ कस्तो हुन्छ थाहा भएन है। अनि बनाउनुलाई चाहिँ एकदमै मुस्किल, एकदमै दुःख हुँदो रहेछ। अनि मनमनै गाली गर्दै रेडी बनाउँदै गरेँ, यस्तो खालको कस्तो दुःख हुने खालको तरकारीहरू ल्याउँछ भनेर गाली गरेँ मनमनै। यतातिर मेरो हजुरआमाको चाहिँ अब इन्ट्री भइसकेको छ, 11:30 भइसक्यो। मेरो हजुरआमा उठेर पनि आइसक्नु भएको छ। सो मैले ब्रेकफास्टको लागि चाहिँ रेडी बनाउँदै, अनि त्यो सानो डिब्बाको चाहिँ एनर्जेटिक एनर्जी दिन्छ अरे। अनि दुध अलिकति अनि त्यो क्याफे हालेर मिक्स बनाएर दिनुपर्छ। अनि मैले जहिले पनि के के पकाएको छस् भनेर बिहान बिहान उठेर चाहिँ किचनमा आएर हेर्नुहुन्छ। अनि यस्तो यस्तो भनेपछि हो र भनेर खुसी भएर जानुहुन्छ। अनि ब्रेकफास्ट खानुहुन्छ। अनि ब्रेकफास्ट खाँदाखेरि चाहिँ औषधिहरू अब कतिपय औषधिहरू आधा खानु पर्ने हुन्छ, कतिपय औषधिहरू पुरै खानुपर्ने हुन्छ। अनि हजुरआमाको बिर्सिने अलिकति बानी बढेकोले अब अलिकति केयरिङ चाहिँ धेरै गर्नुपर्छ। अनि सिचुएसन अनुसार कहिले नर्सिङ, कहिले ब्युटिसियन्स, कहिले वेटर, कहिले हाउसकिपिङ, क्लिनर बन्नुपर्छ। सो अहिले म चाहिँ नर्सिङ बनिरहेको छु। अब पढेर मात्रै नर्सिङ गर्नुपर्छ भन्ने पनि नहुँदो रहेछ, सिचुएसनले चाहिँ सिकाउँदै जाने रहेछ। अनि अहिले चाहिँ म मेरो हजुरआमालाई ब्रेकफास्टमा औषधिहरू टन्नै खानुहुन्छ, अनि मैले औषधिहरू मिलाएर दिँदै हो। औषधिहरू आधा आधा गराउनु परिरहन्छ कुनै कुनै, उहाँले चाहिँ सक्नुहुन्न, अनि मैले गराएर दिन्छु। अनि त्यसरी सब रेडी बनाएर दिनुपर्छ। अनि हजुरआमा ह्याप्पी हुनुहुन्छ। अनि मैले टिभी लगाइदिउँ भनेको, हुन्छ भन्यो। अनि टिभी लगाइदिएँ। अनि म्युजिक लगाइदिएपछि त्यसैमा भुल्दै खाइरहन्छ क्या। टिभी लगाइदिएन भने त एकदमै म यतातिर काम गरेर हुन्छ, अनि एक्लो फिल गर्ने रहेछ। अनि कहिलेकाहीँ त रोइरहेको हुन्छ, अनि तिथै लाग्ने गरेर हुन्छ है। अनि मैले चाहिँ टिभी लगाइदिएर अलिकति इन्टरटेनमेन्ट दिएँ। अनि मेरो हजुरआमालाई ब्रेकफास्ट खाइसकेपछि मैले कफी पनि दिएँ। अनि यतातिर उसको नातिनी आउने भएको कारणले चाहिँ म यतातिर प्लेटहरू मिलाउँदै, काम चाहिँ घरमा हो अब, तर सानोतिनो होटल जस्तै हुन्छ होइन कामहरू। अब यता गऱ्यो उता गऱ्यो, प्लेटहरू सबै होटलको जस्तै मिलाउनु पर्छ, चम्मचहरूदेखि लिएर अनि त्यो पेपरहरूदेखि लिएर है सबै मिलाइदिनुपर्छ। अनि मैले सबै यसरी मिलाएँ। सुरु सुरुमा त मलाई त यो त मिलाउनु पनि आउँदैन थियो हो, कहिले होटलमा काम गरेको भए पो यस्तो यस्तो कुराहरू आउँछ है। अब हाम्रो नेपालतिर अब सबैजना फ्यामिली बसेर मजाले एकै ठाउँ खाने हुन्छ। अनि यहाँ चाहिँ गिलास चाहिन्छ, चम्मच चाहिन्छ, अनि त्यो टिस्यु चाहिन्छ, के के चाहिन्छ चाहिन्छ है। अनि सबै मैले मिलाइदिएँ। अनि अहिले चाहिँ म सलाद पनि रेडी बनाएँ, आलु पनि रेडी बनाएँ, अनि अर्को ब्रेड पनि रेडी बनाएँ। त्यसै गरी यतातिर खानाहरू पनि रेडी हुँदै थियो। अब टाइम हुँदो 1:30 भइसकेको थियो टाइम। अनि खानामा चाहिँ थियो भात अनि सुप, अनि यो लिभरलाई त्यसरी बनाएको थिएँ मैले, नेपाली स्टाइलमा बनाइदिन्छु भनेको नमिठो मान्ला भनेर डरै लागेर फेरि मैले नेटमा सर्च गरी गरी पकाइदिएको हो। अनि यहाँको मान्छेहरूले फेरि अलिकति रेडिमेड धेरै खाने भएकोले अनि यस्तो कसरी पकाउँछ उस्तो कसरी पकाउँछ भन्ने मेरो घरभित्रलाई चाहिँ थाहै हुँदैन कि। अनि कतिपय कुराहरू मैले नेटबाटै सिकिरहेको हुन्छु, नेटमा सर्च गरेँ मजाले सिकाउँछ। अनि लिभर चाहिँ मिठो हुँदैन कि भनेको, सो मिठै भएर रहेछ। सलाद, लिभर अनि भात अनि आलु खाइरहेको हो म चाहिँ। यहाँको मान्छेहरूले धेरै आलु मन पराउँछ, अनि आलु खाँदा खाँदा मलाई पनि मनपर्ने भइसक्यो। लिभर चाहिँ एकदम मिठो भएको थियो। सो खाना चाहिँ एकदम टेस्टी भएको थियो। यिनीहरूले पनि thank you so much, एकदम मिठो पकाइस् लन्चको लागि भनेर एकदमै मलाई चाहिँ मक्ख बनाउँदै थियो। सो मैले हस् welcome भने। अनि त्यहाँदेखि यही नै हो आजको मेरो कामहरू, मेरो डेली रुटिनहरू, मेरो खानामा आज यो यो थियो। So thank you so much for watching me. सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, take care, bye.